दोस्रो राजा 12 अध्याय। योआसले मन्दिर मर्मत गरेका। येहूको सातौं वर्षमा योआस राजा भए र तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सिब्या थियो, तिनी बेर्शेबाकी थिइन्। यहोयादा पुजारीले तिनलाई सिकाएका सबै वर्षहरूभरि नै तिनले परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अल्गा अल्गा ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योआसले पुजारीहरूलाई भने, परमप्रभुको मन्दिरमा पवित्र भेटीको रूपमा जनगणनामा जम्मा गरेको रकम, व्यक्तिगत भाकल गरेको रकम र राजीखुसीसँग मन्दिरमा ल्याएको रकम जम्मा गर। हरेक पुजारीले कुनै एक कोषाध्यक्षबाट रकम लिउन् र मन्दिरमा भएको कुनै पनि नोक्सानी मर्मत गर्नलाई त्यो प्रयोग गरियोस्। तर योआस राजाको 23 वर्षसम्म पनि पुजारीहरूले मन्दिरको मर्मत गरेका थिएनन्। यसकारण योआस र राजाले यहोयादा पुजारी र अरू पुजारीहरूलाई बोलाएर भने, तिमीहरूले किन मन्दिरका भत्केका ठाउँहरू मर्मत गरेका छैनौ? अब उपरान्त तिमीहरूले आफ्ना कोषाध्यक्षहरूबाट रकम नलिनु, तर मन्दिरका मर्मतको निम्ति त्यो हस्तान्तरण गर्नु। यसकारण मानिसहरूबाट रुपियाँ अब नलिने र मन्दिरका मर्मतको निम्ति तिनीहरू आफैले जिम्मा नलिने भनी पुजारीहरू सहमत भए। यहोयादा पुजारीले एउटा सन्दुक लिएर त्यसको बिर्कोमा प्वाल पारे। परमप्रभुको मन्दिरमा पस्ने ठाउँको दाहिनेतिर वेदीको छेउमा तिनले त्यो राखिदिए। प्रवेशद्वारको रक्षा गर्ने पुजारीहरूले परमप्रभुको मन्दिरमा ल्याएका सबै रकम त्यसैमा हालिदिन्थे। जब जब तिनीहरूले त्यो सन्दुक धेरै रकमले भरिएको देख्थे, तब राजाका सचिव र प्रधान पुजारी आएर परमप्रभुको मन्दिरमा यसरी ल्याएका रुपियाँको हिसाब गरेर थैलाहरूमा हाल्थे। तिनीहरूले रुपियाँ पैसाको हिसाब लगाएपछि परमप्रभुको मन्दिरमा काम गर्नेहरूमाथि नियुक्त भएका मानिसहरूलाई त्यो रुपियाँ पैसा दिन्थे। त्यसैबाट तिनीहरूले मन्दिरका निर्माणको काम गर्नेहरूलाई दिन्थे, अर्थात् सिकर्मीहरू, डकर्मीहरू र ढुङ्गा काट्नेहरूलाई। परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले काठपात र काटेर मिलाएका ढुङ्गाहरू किने र मन्दिरका पुनर्निर्माणको लागि अरू सबै खर्च गरे। तिनीहरूले चाँदीका कचौराहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू र तुरहीहरू अथवा कुनै पनि सुन चाँदीका सामानहरू बनाउनलाई परमप्रभुको मन्दिरमा ल्याएका रकमबाट खर्च गरेनन्। त्यो चाहिँ मन्दिर मर्मत गर्न काम गर्ने मानिसहरूलाई दिइयो। काम गर्नेहरूका निम्ति मुख्य कामदारहरूलाई दिइएका रुपियाँ पैसाको हर हिसाब तिनीहरूले लिएनन्, किनभने तिनीहरूले पुरै इमान्दारी साथ काम गर्थे। दोषबलि र पापबलिका भेटीको रकम चाहिँ परमप्रभुको मन्दिरमा ल्याइँदैनथ्यो, त्यो चाहिँ पुजारीहरूकै हुन्थ्यो। प्राय त्यसै बेला अरामका राजा हजाएलले उक्लेर गई गातमाथि आक्रमण गरी त्यो दखल गरे। त्यसपछि उनी यरूशलेमलाई आक्रमण गर्न अघि फर्के। तर यहूदाका राजा योआसले तिनका पुर्खाहरू अर्थात् यहूदाका राजाहरू यहोशापात, योराम र अहज्याले समर्पण गरेका सबै पवित्र थोकहरू र आफैले समर्पण गरेका उपहारहरू र परमप्रभुको मन्दिरका र राजमहलका भण्डारहरूमा भेटाएका सबै सुन लिएर अरामका राजा हजाएल कहाँ पठाइदिए। त्यसपछि उनी यरूशलेमबाट फर्के। योआसको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनका अधिकृतहरूले तिनको विरुद्धमा षड्यन्त्र गरे र तिनलाई सिल्लाहको ओह्रालो बाटोमा भएको बेथमिल्लोमा मारे। तिनलाई मार्ने अधिकृतहरू सिम्मतका छोरा योजाबाद र शोमेरका छोरा यहोजाबाद थिए। तिनी मरे र आफ्ना पितृहरूसित दाऊदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा अमस्याह राजा भए।